लमाईका आदरणीय प्राचार्यज्यू, त्यसै गरी यो कार्यक्रममा उपस्थित गोर्खा तुलसीपुरका आदरणीय उपाध्यक्षज्यू, प्राचार्यज्यू, सहायक प्राचार्यज्यू, त्यसै गरी मञ्चमा आसीन दुर्गा भवानी आविका प्रधानाध्यापकज्यू, मावि मौरीघाटका पूर्व प्रज्यू, त्यसै गरी उपस्थित सम्पूर्ण शिक्षा प्रेमीहरू र यो विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाहरू, यो कार्यक्रममा उपस्थित अभिभावकज्यूहरू र विद्यालयका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू, पत्रकार मित्रहरू, यो कार्यक्रममा उपस्थित सबै महानुभावहरूलाई म स्थानीय सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन गर्दछु, स्वीकार्नुहोला। आज गोर्खा आइडियल बोर्डिङ स्कुलको यो आयोजनामा आयोजित यो कार्यक्रम विजयादशमीको शुभकामना, त्यसैगरी गोर्खा आइडियलका कथाहरू विमोचन कार्यक्रममा उपस्थित हुन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। र सर्वप्रथम म यो कार्यक्रम आयोजक संस्थालाई स्थानीय सरकारको तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। राप्ती गाउँपालिका लुम्बिनी प्रदेशको राजधानी क्षेत्रमा गोर्खाको टिम, विशेष गरी यो विद्यालयको प्रिन्सिपल, यहाँको सञ्चालक समिति, यहाँहरू सबैको शिक्षा क्षेत्रको योगदान र समर्पणप्रति म उच्च प्रशंसा व्यक्त गर्न चाहन्छु। र साथसाथै विजयादशमी र शुभ दीपावलीको अवसरमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र विद्यार्थी भाइबहिनीहरूले आज अत्यन्तै महत्त्वपूर्ण गोर्खा आइडियलका कथाहरू हाम्रो समाजको वास्तविक यथार्थलाई अथवा यथार्थ घटनालाई समेटेर यहाँहरूले जुन कथा लेखन सुरु गर्नुभएको छ, यो कथा लेखनमा सहभागी हुनुभएका 39 जना विद्यार्थी भाइबहिनीहरू, तपाईहरू सबैलाई म एकमुष्टमा हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु। यहाँहरूको यो लेखन वास्तवमा अनुकरणीय छ र आउँदा दिनमा पनि तपाईहरूले यो खालको आफ्नो रचनात्मक क्रियाकलापलाई सँगसँगै अगाडि लिएर जान सक्नुभयो भने मलाई लाग्छ हामी शिक्षित भएर मात्रै हुँदैन, हामीले कक्षा टपेर मात्रै पुग्दैन, त्यसको लागि विद्यार्थी भाइबहिनीहरूसँग सृजनशीलता आवश्यकता हुन्छ। शिक्षाभन्दा ठुलो सृजनशीलता पनि उत्तिकै महत्त्वपूर्ण विषय हो। त्यसकारण तपाईहरूको सृजनशीलताप्रति म फेरि पनि तपाईहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र सँगसँगै विद्यार्थीहरूको यहाँहरूको संस्कार, मैले यो विद्यालयले आयोजना गरेको यो कार्यक्रममा यहाँहरूको जुन संस्कार देखेँ, यो अत्यन्तै सराहनीय छ र यसलाई हाम्रा संस्कार संस्कृतिलाई जगेर्ना गर्नको लागि विद्यालयले जुन कार्यक्रमको आयोजना गर्यो यो वास्तवमा महत्त्वपूर्ण पनि छ। र दशैं मनाउँदै गर्दाखेरि मैले थोरै दशैंको बारेमा यहाँहरूलाई शुभकामना भन्न चाहन्छु। वास्तवमा चाडपर्वहरू हाम्रा उत्सव मात्रै होइनन्, चाडपर्वलाई हामीले मर्यादित ढङ्गले मनाउन सक्यौँ भने यी चाडपर्वहरूले तपाईँ हामी सबैलाई उल्लासमय बनाउन सक्छन्। र अहिले हामी प्रतिकूल परिस्थितिमा छौँ, देशको अवस्था अत्यन्तै प्रतिकूल छ। यो प्रतिकूल अवस्थाबाट हामी फेरि उठ्न पर्ने आवश्यकता छ। त्यसको लागि हामी सबैमा सकारात्मक सोचको विकास हुन जरुरी छ। सबै क्षेत्रबाट सकारात्मक सोचका साथ हामी अगाडि बढ्न सक्यौँ भने भर्खरै जलेर खरानी भएको देश तपाई हामी सबै मिलेर उठाउन सकिन्छ भन्ने कुरा पनि हो। र मैले विद्यार्थी भाइ बहिनीहरू, यहाँ अभिभावकहरू पनि हुनुहुन्छ, जहिले पनि आफ्नो सन्तानलाई यहाँहरूले सधैँ सकारात्मक शब्दहरू प्रयोग गरिदिनु होला। विज्ञानको नियम पनि के छ भन्नुहुन्छ भने हामीले बललाई जति जोडसँग भित्तामा चाहिँ ठक्कर दिन्छौँ त्यति जोडले त्यो बल आफैतिर फर्किएर आउँछ। यहाँहरूले दिने आशीर्वाद, यहाँहरूले प्रयोग गर्ने शब्दहरू, घरमा प्रयोग गर्ने शब्दहरू र विद्यालयमा प्रयोग गर्ने शब्दहरू सधैँ सकारात्मक भए भने विद्यार्थी पनि त्यस्तै सकारात्मक बन्न सक्छन्। र यी नानी बाबुहरूलाई हामीले साँच्चीकै भविष्यका उज्जवल नक्षत्रको रूपमा यिनीहरूलाई अगाडि बढाउनको लागि पनि सबैले आफ्नो ठाउँबाट उत्तिकै जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र यो विद्यालय यो क्षेत्रमा गर्व गर्न लायकको विद्यालय छ, हामीलाई अत्यन्तै गर्व छ यो विद्यालयप्रति। र यो विद्यालयमा पढ्ने सबै भाइ बहिनीहरू तपाईँहरू वास्तवमा भाग्यमानी पनि हुनुहुन्छ। यहाँहरूको यो कथा लेखन मैले हिजो मात्रै यो पुस्तक बेलुका त्यही पनि राति प्राप्त गरेको थिएँ। मैले राति 11 बजे यसो हेरेँ, हेर्दाखेरि अत्यन्तै खुसी लाग्यो। विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू 6-7 देखि कक्षा 10 सम्म पढ्ने विद्यार्थीहरूको त्यो प्रतिभा देखेर साँच्चीकै तपाईँहरू भविष्यका कथाकार पनि हुनुहुन्छ, तपाईँहरू भविष्यका कलाकार पनि बन्न सक्नुहुन्छ। यहाँहरूमध्ये भविष्यमा थुप्रै डाक्टर, इन्जिनियर बन्न सक्नुहुन्छ। र तपाईँहरूले प्रस्तुत गरेको तपाईँहरूको यो भावना अत्यन्तै उच्च भावना छ र यसलाई निरन्तरता दिने र विद्याको समयलाई सदुपयोग गरेर तपाईँहरूले लेखन शैलीलाई अझै निखार्दै जानुभयो भने मलाई लाग्छ यहाँहरू साँच्चीकै राइटर बन्न सक्नुहुन्छ। र यो बाल साहित्य अथवा चाहिँ यो कथा लेखनमा सहयोग पुर्याउने प्रशिक्षकज्यूलाई पनि म यस अवसरमा हार्दिक धन्यवाद दिन चाहन्छु। र यो विद्यालयका प्रिन्सिपल बसन्त पुन सर र उहाँको सम्पूर्ण टिम, जसको अथक मेहनतको कारणले गर्दाखेरि यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम सम्भव भयो र विद्यार्थीहरूलाई यस खालको प्रतिभा प्रस्फुटन हुने जुन अवसर प्रदान गर्यो विद्यालयले, त्यसका लागि म विद्यालय परिवारलाई तपाईँहरू सबैको तालीको सापटी लिएर म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। भनिन्छ अन्नको अनिकाल पर्यो भने मानव खतरामा पर्छ, तर सुसंस्कारको अनिकाल पर्यो भने मानवता नै खतरामा पर्छ। त्यसकारण अहिलेको आवश्यकता भनेको सुसंस्कारको आवश्यकता हो। हामीले थुप्रै शिक्षितहरू जन्माएका छौँ, थुप्रै शिक्षित समुदायहरू अथवा शिक्षित वर्गहरू हाम्रो समाजमा हुनुहुन्छ। धनवान हुने मात्रै होइन, अर्थात् धन कमाउनको लागि मात्रै हामीले प्रेरित गर्नु हुँदैन, बच्चाहरूलाई प्रसन्न हुने संस्कार सिकाउनुपर्छ। अभिभावकज्यूहरूले बच्चालाई खुसी हुने संस्कार सिकाउनु भयो भने खुसी हुने संस्कारमा हुर्केको बच्चाले वस्तुको मूल्यलाई भन्दा व्यक्ति र वस्तुलाई नै कदर गर्न सक्ने त्यो खालको क्षमता राख्दछ। त्यसकारण यहाँहरूले बच्चालाई जहिले पनि खुसी हुन सिकाउनुहोस्। मैले अभिभावकज्यूहरूलाई पनि यही आग्रह गर्न चाहन्छु। त्यसो भयो भने तपाईँ हाम्रो बच्चाहरू साँच्चीकै सभ्य नागरिक बन्न सक्छन् भन्ने कुरा पनि मैले यहाँहरूको बिचमा राखेँ। र यसै सन्दर्भमा विजयादशमी, वास्तवमा विजयादशमी भनेको शुम्भ र निशुम्भ नाम गरेका दुईटा दानवहरू जो देवी भगवतीसँग 9 दिनसम्म निरन्तर सङ्घर्ष गरेर देवी भगवतीसँग युद्ध गरेर भगवतीले विजय प्राप्त गरेको दिनलाई हामीले विजयादशमी भनेर मनाउने गर्छौँ। त्यसका लागि देवी भगवतीमा भएको शक्ति जस्तो डररहित र लोभरहित शक्ति, त्यो खालको शक्ति हामी सबैमा पैदा हुनु जरुरी छ। अहिलेको देशको समस्या, अहिलेको हाम्रो वर्तमान समस्या भनेको हामी धेरैमा अनावश्यक डर र लोभको कारणले गर्दाखेरि आज मुलुक पछाडि परेको छ। आज हामीले देखिरहेका छौँ हाम्रा धेरै नेतृत्वमा त्यो खालको लोभ, राष्ट्र सेवकहरूमा पनि त्यो खालको लोभ भएको कारणले गर्दाखेरि देश भ्रष्टाचारमा डुबेको छ। सुख, शान्ति, समृद्धि, उत्तर उत्तर प्रगतिको कामना सहित यहाँहरूले विजयादशमी मनाउनुहोला। यहाँहरू सबैलाई म त्यही शुभकामना भन्न चाहन्छु र यो अवसर दिनुभएकोमा यो विद्यालय परिवार, यहाँका आदरणीय प्रिन्सिपल, त्यसैगरी सञ्चालक समितिका पदाधिकारीज्यूहरू र यो कार्यक्रमका अध्यक्ष गोर्खा बोर्डिङ स्कुल लमहीका प्राचार्यज्यू र सम्पूर्ण टिमलाई म स्थानीय सरकारको तर्फबाट हार्दिक आभार तथा कृतज्ञता प्रकट गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद।